एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म रविन्द्र पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, पशुपतिनाथ विश्वका 1 अर्ब हिन्दूहरूको आस्थाको केन्द्र हो, धार्मिक आस्थाको केन्द्र। वर्षौंदेखि पशुपति क्षेत्र विकास कोष भूमाफिया, दलाल र गुठी संस्थानका सीमित समूहले दुहुनो गाई बनाउँदै आएका छन्। धार्मिक आस्थाको धरोहरको चल र अचल सम्पत्ति कुम्ल्याउने प्रतिस्पर्धा वर्षौंदेखि जारी छ। आराध्य देव पशुपतिको दान भेटीबाट सङ्कलित चल सम्पत्ति र अचल सम्पत्तिमाथि भएका चरम अनियमितताको फलोअप अपरेसन आजको बिग न्युजमा। राजनीतिक भर्ती केन्द्र बन्दा पशुपति क्षेत्र विकास कोष विवादमा तानिँदै आएको छ। कोषका पदाधिकारीहरूको अपारदर्शी कामका कारण पशुपतिको आम्दानी भन्दा खर्च बढी हुँदै गएको छ। यद्यपि यसलाई व्यवस्थित गर्न विक्रम सम्वत 2068मा पशुपति क्षेत्र विकास कोष सञ्चालन नियमावली नबनेका होइनन्, तर करिब एक दशकपछि पनि कोषभित्र भइरहेका आर्थिक र संस्थागत अपारदर्शिताले पशुपतिको गरिमामाथि प्रश्नै प्रश्न उठाएको छ। पशुपति क्षेत्र विकास कोषले आर्थिक वर्ष 2074-75मा 45 करोड 21 लाख रुपैयाँ आम्दानी गरेको तथ्याङ्क छ। सरकारले उपलब्ध गराउने अनुदान बाहेक यो पशुपतिनाथको आम्दानी हो। दान, भेटी, विशेष पूजा, जग्गा लिज विभिन्न शीर्षकबाट 45.25 करोड आम्दानी गरेको हो। कोषले भेटीबाट मात्रै 5 करोड 79 लाख कमाई गरेको छ। त्यसैगरी कोषले 7 करोड 78 लाख विशेष पूजाबाट आम्दानी भएको जनाएको छ। यस्तै अन्य शीर्षकबाट कोषले 31 करोड 67 लाख आम्दानी गरेको छ। सरकारले गत आर्थिक वर्षमा कोषलाई 22 करोड 90 लाख अनुदान दिएको थियो। 45 करोड 21 लाख आम्दानी गरेको कोषले सोही बराबरको खर्च पनि भएको जनाएको छ। गत आर्थिक वर्षमा 45 करोड 77 लाख खर्च भएको छ। आम्दानी र खर्च हेर्ने हो भने कोष 24 लाख घाटामा देखिन्छ। यसको अर्थ उल्टै कोष डुब्दैछ भन्ने हो। पशुपतिनाथ क्षेत्र विकाससँग आम्दानीका धेरै शीर्षक छन्, तर कोषका जिम्मेवारहरू यसबारे बोल्न मान्दैनन्, कारण कोषभित्रको अनियमितता सार्वजनिक हुन्छ भन्ने भय छ। कोषका सदस्य सचिव डाक्टर प्रदीप ढकाल र कोषाध्यक्ष डाक्टर मिलन थापासँग बारम्बार सम्पर्क गर्न खोजे पनि क्यामेरामा बोल्न इन्कार गर्दै आएका छन्। कोषका पदाधिकारीहरू दलाल, भूमाफिया, कोषका अन्य जिम्मेवारहरूको सेटिङमा कोषलाई डुबाउने काम गरेको आरोप लाग्ने गरेको छ।
अब यो सिजनमा चाहिँ अब एक दिनमा 10 लाख जति कलेक्सन हुन्छ। 10 लाख भनेको चाहिँ लगभग अब 1000जना जति पर्यटकले चाहिँ अब यो ठाउँको भिजिट गर्नुहुन्छ। त्यो एउटा एमाउन्ट भनेको एकदम ह्युज एमाउन्ट हो। सुन्नमा आएअनुसार वार्षिक 12-13 लाख, 12-13 करोडसम्मको यहाँनिर ट्रान्जेक्सन हुन्छ होइन। अब त्यो ट्रान्जेक्सन यहाँ भएअनुसारको चाहिँ पर्यटकहरूले आजको दिनमा एउटा राम्रोसँग अब टोइलेटको अब फ्यासिलिटी पाएको छैन होइन। अब टुरिस्ट टोइलेट भनेर यहाँ तल एउटा यो अब यता अब तिलियङ्गा जाने साइडमा बनाए पनि त्यो त्यति राम्रोसँग अब युटिलाइजमा आएको छैन। अरू अरू टोइलेटहरू बनाएको छ, दुईजनाबाट तिनजना छिर्न मिल्ने छैन। टुरिस्ट मात्र होइन कि यहाँ आएको मलामीहरूले समेत राम्रोसँग टोइलेटको चाहिँ अब सदुपयोग गर्न पाउनु भएको छैन।
पशुपतिनाथको आम्दानी खर्चलाई व्यवस्थित बनाउन सरकारले पशुपति क्षेत्र विकास नियमावली 2068 बनायो। नियमावली बनेपछि केही सुधार देखिए पनि करिब 800 जनशक्तिलाई धान्न कोषलाई हम्मे हम्मे छ। सहजै आउने उच्च आम्दानीबाट वञ्चित पशुपतिनाथ नियमित खर्च र परम्परा धान्न स्रोतको अभावमा पर्दै गएको छ। मठ मन्दिरमा फलफुल चढाउन बजेट नहुने, पुजारीहरूले न्यून वेतनमा चित्त बुझाउनु पर्ने, मन्दिर र देवलको न्यूनतम मर्मत सम्भार समेत नहुने लगायत समस्या छन्। कोषले हजारौंलाई मोहियानीमा जग्गा भोग चलन गराउँदै आएको छ। एकातिर वर्षेनी मूल्य वृद्धि हुँदै जाने र अर्कोतर्फ पुरानै दरमा कतुवाली बुझाउने प्रवृत्तिले पशुपतिनाथको पूजाआजा र जात्रा पर्वमा सङ्कट आउने देखिन्छ।
आन्तरिक आम्दानी भन्दा कोषको खर्च धेरै हुँदा ऋणमा देखिन्छ। कोषमा भएको चरम राजनीतिकरण र भ्रष्टाचारको कुनियतका कारण आराध्य देव पशुपतिनाथ केही सीमितहरूको कमाउ धन्दाको थलो बनेको छ।
राम्रो फाइदा छ, तर त्यो फाइदा चाहिँ नि त्यति पारदर्शी गरेको छैनन्। किनभने अहिले पनि विकास कोषमा सरकारी मतलब घुसपेट छ र सरकारको नाउँमा त्यहाँका फटाहाहरू अथवा भ्रष्ट व्यक्तिहरूको प्रवेश छ त्यहाँ, र त्यहाँ बसेका चाहिँ नि मतलब यो डाइरेक्टरहरू छन्, निर्देशक भनिन्छ, डिपार्टमेन्टल हेडहरू छन्, यी सबै भ्रष्टहरू छन् र भ्रष्टहरूको चङ्गुलबाट अहिले बाहिर निस्कन सकेको छैन। त्यही दुःखको कुरा छ। र अहिले विकास कोष भनेर भन्नेको नाम चाहिँ के हो भने त्यो पैसा कमाउनुको लागि आउने ठाउँ हो पदाधिकारीको लागि, र त्यहाँ बसेर चाहिँ काम गरिराखेका पुराना मान्छे चाहिँ नि त्यो अब उनीहरूको आम्दानीको स्रोत त्यही नै हो। र वास्तवमा जो गर्नुपर्ने कुरा गरिएको छ। त्यहाँ त दिग्गज विद्वानको आवश्यकता थियो, ठुलो प्रशासकको आवश्यकता थियो, एउटा आदर्श र इमान्दार व्यक्तिको आवश्यकता थियो। त्यो कहिले पनि पूर्ति भएन। जतिखेर प्रचण्डजी प्राइम मिनिस्टर हुनुभयो उहाँले माओवादीलाई भर्ना गर्नुभयो, त्यसपछि कङ्ग्रेस आयो, कङ्ग्रेसले भर्ना गर्यो आफ्नो मान्छे, त्यसपछि एमाले आयो, एमाले भर्ना गर्यो, कहिले मधेसी आयो, मधेसीले भर्ना गरे। बस अहिलेको कम्पोजिसन पनि यो तपाईँको गच्छेदारको मान्छेहरू यिनीहरू। किन गच्छेदार चाहिँ उप प्रधानमन्त्री हुँदा त्यो एकजना मधेसवादी व्यक्ति नै यो उसमा थिए, के देव भन्ने, र तिनले अहिले भर्ना गरेको। र त्यसमा अब च्यालेन्ज गर्न पनि गाह्रो छ, किनभने मन्त्री स्तरीय निर्णय गरिदिन्छन्। यो मन्त्री स्तरीय निर्णय गरेर पशुपति विकास कोष जस्तोको पदाधिकारी भर्ना गर्ने हो त होइन।
पशुपतिनाथको काठमाडौँ उपत्यकाभित्र मात्रै 4,500 रोपनी जग्गा छ। जग्गाबाट वार्षिक 50 लाख रुपैयाँ पनि आम्दानी हुँदैन। पशुपति क्षेत्र विकास कोषको रेकर्ड हेर्दा उक्त जग्गाबाट केवल 43,52,395 रुपैयाँ आम्दानी देखिन्छ, जसअनुसार मासिक प्रति रोपनी 82 रुपैयाँ पर्न आउँछ। 200 वर्ष अघि अर्थात् 1867 सालदेखि यही रकम कायम छ। श्री पशुपतिनाथ भण्डार तहबिल कार्यालय अन्तर्गत रहेको 2377 रोपनी 6 आना जग्गाबाट कुत बापत कोषले वार्षिक 16,57,454 रुपैयाँ 27 पैसा लिन्छ। श्री पशुपतिनाथ अमालकोट कचहरी अन्तर्गत रहेको 1538 रोपनी 5 आना 2 दामबाट 22,55,804 रुपैयाँ 82 पैसा प्राप्त हुन्छ भने श्री जय बागेश्वरी भण्डार तहबिल कार्यालय अन्तर्गत 497 रोपनी 12 आना 1 पैसा 2 दामबाट 4,39,137 रुपैयाँ 41 पैसा सङ्कलित हुन्छ। समयानुकूल रकम असुल्न नसक्दा पशुपति क्षेत्र विकास कोषलाई नियमित खर्च र परम्परा धान्नै मुस्किल परिरहेको छ। 4413 रोपनी मध्ये 18 रोपनी प्रयोग गर्दै आएको काठमाडौँ चुच्चेपाटी स्थित हायत रेजेन्सी होटलले कुत बापत वार्षिक 32,865 रुपैयाँ तिर्छ, जुन रकम कोषले 2068 सालमा झन्डै 50 गुणा वृद्धि गर्न हो। पशुपति क्षेत्र विकासको अभिलेख अनुसार कोषले आम्दानी गर्दै आएका शीर्षक भए पनि समय अनुकूल शुल्क वृद्धि नगर्ने मात्रै होइन, आम्दानी खर्चको सही तथ्याङ्क राख्न समेत नगर्दा कोष विवादित बन्दै आएको छ। राजनीतिक आवरणमा कोषमाथिको बल मिच्याइ नै मुख्य समस्या हो भने पशुपति क्षेत्रभित्रका कर्मचारी, भूमाफिया, गुठी संस्थान र मालपोत अड्डा सहित लेखन दासहरूको कमाउ धन्दा बनेपछि कोष मात्रै होइन, समग्र पशुपति क्षेत्रका समस्या बल्झिँदै गएका हुन्। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथ एबीसी रिपोर्टर धनीराम शर्मा, काठमाडौँ। पशुपतिनाथको नियमित खर्च र परम्परा धान्न स्रोतको अभाव पर्दै गएको छ। मठ मन्दिरमा फलफुल चढाउन बजेट नहुने, पुजारीहरूले न्यून वेतनमा चित्त बुझाउनु पर्ने, मन्दिर र देवलको न्यूनतम मर्मत सम्भार समेत नहुने लगायत समस्या छन्। कोषले हजारौंलाई मुहियानीमा जग्गा भोग चलन गराउँदै आएको छ। एकातिर वर्षेनी मूल्य वृद्धि हुँदै जाने र अर्कोतर्फ पुरानै दरमा कुतबाली बुझाउने प्रवृत्तिले पशुपतिनाथको पूजाआजा र जात्रा पर्वमा सङ्कट आउने देखिन्छ। पशुपतिको चल अचल सम्पत्ति लुटिँदै गएको छ। रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। पशुपति क्षेत्र विकास कोषका कोषाध्यक्ष डाक्टर मिलन कुमार थापाको संयोजनमा जग्गा खोज्न समिति गठन भयो। डाक्टर थापाको समितिले बागमती र मनोहरा खोला किनारमा जग्गा दलालले मन्दिरको जग्गा हडपेको बताउँदै आएका छन्। डाक्टर थापाका अनुसार 231 रोपनी जग्गा हडपिएको हो। काठमाडौँ उपत्यकाभित्र मात्रै पशुपतिनाथ मन्दिरको 4,500 रोपनी जग्गा छ। राजनीतिक आवरणमा भूमाफिया, कर्मचारी र कोषका जिम्मेवारहरूको सेटिङमा जग्गा हडपिएको खबर बाहिर आएका छन्। पशुपति क्षेत्र विकास कोषका कोषाध्यक्ष डाक्टर मिलन कुमार थापाको संयोजनमा जग्गा खोज्न समिति गठन गर्यो। डाक्टर थापाको समितिले बागमती र मनोहरा खोला किनारमा जग्गा दलालले मन्दिरको जग्गा हडपेको बताउँदै आएका छन्। डाक्टर थापाका अनुसार 231 रोपनी जग्गा हडपिएको हो, तर पशुपति क्षेत्रको संरक्षणमा लागेका अभियन्ताहरू 1000 भन्दा बढी रोपनी अतिक्रमित भएको बताउँदै आएका छन्। चल सम्पत्तिमा वर्षौंदेखि लुटको धन्दा हुँदै आएकोमा अचल सम्पत्तिमाथि पनि दलाल र भूमाफियाहरूले आँखा गाडेका छन्। चल आम्दानीको सही अभिलेखीकरण गर्ने र पारदर्शी बनाउन अझैसम्म कुनै पदाधिकारी जिम्मेवार देखिएका छैनन्। सबैले कोषलाई समस्यामा देखाउँदै वर्षौं आर्थिक दोहन गर्दै आएका छन्।
अब पशुपतिको चाहिँ के छ भने अब भगवान् पशुपतिनाथको जस्तो दक्षिणा भेटी यो नै तपाईँको जहाँसम्म लाग्छ वार्षिक त करोडौँ रुपियाँ छन्, अरबौँ रुपियाँ जहाँसम्म उठ्छ। त्यस्तै अब यहाँ टुरिस्टहरूलाई उठाएको छ 1-1 हजार रुपियाँ। त्यस्तै तपाईँको लास जलाउँदा पनि यहाँ ट्याक्सहरू लिन्छ, त्यस्तै क्रियापुत्रीमा लिन्छ, त्यस्तै मोटर पार्किङ छ त्यहाँबाट लिन्छ। र त्यस्तै अब त्यस्तै जग्गाको यहाँ धेरै छ कुटहरू त्यत्रो उठाउँछ भनेपछि अरबौँको यहाँ ट्रान्जेक्सन पशुपति क्षेत्र विकास कोषको छ। अरबौँ पैसा चाहिँ उठाउने गर्छ पशुपति क्षेत्र विकास कोषले। र अहिले सम्पूर्ण जिम्मेवार चाहिँ अहिले पशुपति क्षेत्र विकास कोषले लिएको छ। यहाँको विकास र धर्म संस्कृति परम्परादेखि सबैको संरक्षण र सम्वर्धन गरौँ भनेर स्थापना गरेको पशुपति क्षेत्र विकास कोष छ। अब यो यत्रो ट्रान्ज्याक्सन जो भइरहेको छ यसको पारदर्शिता अहिलेसम्म खासै जनमानसमा पुऱ्याएको हामी पाउँदैनौँ र हामीलाई पनि थाहा छैन। म पशुपतिनाथको पुजारी भण्डारी र हामी सरोकारवाला र हामीलाई पनि थाहा छैन यो कुराहरू। र पशुपतिनाथमा दैनिक तपाईँको जहाँसम्म लाग्छ दिनको 2-3 लाख रुपियाँ त मिनिमम चढाइन्छ। र त्यस्तै विशेष पूजाहरू हुन्छ 11,000देखि 11 लाखसम्मको, त्यसमा पनि तपाईँको करोडौँ रुपियाँ महिनाको इन्कम छ होइन। यसरी पशुपतिनाथको दक्षिणा भेटी र त्यस्तै विशेष पूजाको यी पैसाहरू पनि ट्रान्ज्याक्सन रूपमा पारदर्शी रूपमा राखिएको पशुपति क्षेत्र विकास कोषले प्रस्तुत गरेको पाइरहेको छैन।
पशुपति क्षेत्रभित्र पशुपति गौशाला धर्मशाला छन्। गौशाला मारवाडी समाजले सञ्चालन गर्दै आएको छ। समाजले वर्षेनी 51,000 मात्रै शुल्क बुझाउँछ कोषलाई। आजभन्दा 10 वर्ष अघि कोष र मारवाडी समाजबीच वार्षिक 51,000मा सम्झौता भएको थियो। मन्दिरमा दर्शन गर्न आउने दर्शनार्थीलाई सस्तो सहुलियतमा सेवा दिन भन्दै भारतको सहयोगमा बागमती किनारमा अत्याधुनिक गौशाला निर्माण भएको छ। भारतीय प्रधानमन्त्री र प्रधानमन्त्री केपी ओलीबाट उद्घाटन भएको वर्षौंसम्म सुनसान बनेको थियो। तर पछिल्लो समय कोषका पदाधिकारीहरूले आनन्द बतास भन्ने व्यवसायीलाई दिएका छन्। आनन्द बतासको कम्पनीका व्यवस्थापक डीके सिंहका अनुसार वार्षिक 1 करोड 20 लाखमा 10 वर्षका लागि सम्झौता भएको छ। तर सम्झौताको विषयमा कोषका पदाधिकारी र कम्पनीका पदाधिकारीहरू अलमलको जवाफ दिन्छन्। पवित्र धार्मिक आस्थाले पशुपतिको दर्शन गर्न आउँछन्। गाँस बासको उचित व्यवस्थापन नहुँदा दर्शनार्थीले समस्या भोग्दै आएका छन्। यही समस्यालाई सल्टाउन भारतीय सरकारको सहयोगमा धर्मशाला निर्माण भएको हो। तर अमुक व्यावसायिक कम्पनीलाई 10 वर्ष लिजमा दिएर कोषले बदमासी गरेको आरोप लाग्ने गरेको छ। यद्यपि कोषका पदाधिकारीहरू पछिल्लो समय पशुपति क्षेत्रको संस्थागत तथा व्यवस्थापकीय सुधार भएको प्रतिक्रिया दिँदै आएका छन्। तर स्थलगत अध्ययन अवलोकन गर्दा पशुपति क्षेत्रभित्र चरम अनियमितता, अस्तव्यस्तता र अपारदर्शिता वर्षौंदेखि सुध्रिन सकेका छैनन्। राजनीतिक आवरणमा कोषलाई सिद्ध्याउने खेल भएको भ्रष्टाचार विरुद्धका अभियन्ताहरूको प्रतिक्रिया छ। वर्षौंदेखि जिम्मेवारहरू कोष जोगाउने भन्दा कसरी कमाउ धन्दा गर्ने भन्नेमा मस्त छन्। पदाधिकारीहरू दलाल भूमाफियाका कारण पशुपति क्षेत्र चरम सङ्कटमा पर्दै गएको हो।
अब यो दलालहरूको सेटिङले चाहिँ त्यहाँको पदाधिकारीले चाहिँ मतलब के भने ब्याकडोरबाट मनी पाउँछन्, पैसा पाउँछन्। अब यिनीहरूले मात्रै कारवाही नगरिदिएको बापतमा पनि करोडौँ रुपियाँ सालको आउँछ र कारवाही नै गरिदिने हो भने त अब त्यो मतलब के भने संरक्षित हुन्छ। अब मूल चाहिँ के छ भने ठुलो जग्गा चाहिँ तपाईँको यो गोठाटारमा छ, जहाँ चाहिँ तपाईँको बालुवाखानी पनि छ र त्यहाँ चाहिँ मतलब के भने विभागसँगले अतिक्रमण भएको छ र त्यसमा राजनैतिक कर्मीहरू कङ्ग्रेस कम्युनिस्ट दुइटै लागेका छन्, माओवादी झन् बढी लागेको छ।
र अब बालुवा पनि त्यही किसिमको ठेक्का सेक्का त्यो पहिलेदेखिकै विवादमा आयो र वास्तवमा कर्मचारीले खास कमाउने क्षेत्र चाहिँ त्यही हो।
घर बहाल समयानुकूल परिमार्जन गर्ने, विशेष पूजाको दर बढाउने कोषको योजना छ। पशुपतिनाथ मन्दिरका मूल भट्ट, भट्ट भण्डारी र रैर कमीको तलब भत्ता र खर्च गत वर्ष आम्दानी भन्दा बढी भएको छ। पशुपतिनाथ बासुकीनाथ मूल मन्दिर परिसरको हुन्डी, हनुमान र नारायण मन्दिर, नवग्रह, जुत्ता चप्पल र अन्य गरी वर्षभरि भएको आम्दानी भन्दा झन्डै 3 करोड रुपैयाँ बढी तलब भत्ता र सुविधामै खर्च भएको छ। पशुपति क्षेत्र विकास कोषले मन्दिरको भेटीघाटी पारदर्शी गरी मन्दिरको आयव्यय चुस्त र दुरुस्त बनाउँदै बचेको रकम जीर्णोद्धार पुनर्निर्माण लगायत काममा खर्च गर्ने लक्ष्य राखी मन्दिर तथा पूजा व्यवस्था नियमावली 2068 सोही वर्ष मन्त्री परिषदले पास गरेपछि चैत 8 गतेदेखि लागू भएको थियो। वर्षेनी कोष करोडौं घाटा सहेर कोषले जीर्णोद्धार, पुनर्निर्माण अनि धार्मिक एवं सामाजिक काम गर्न सक्छ।
1 अरब जुन विश्वको 1 अरब हिन्दूहरूको आस्थाको केन्द्र पशुपतिनाथ प्रति चाहिँ अलिकति हेलचेक्राइ नै भइरहेको छ। यसलाई सुधार र संरक्षण गर्नै पर्छ र सबै जनमानस लाग्नै पर्छ र सबै हिन्दू समाज चाहिँ यसमा अहिले आवाज उठाउनै पर्छ। र हामीले पशुपतिनाथको आएर दर्शन गरेर मात्र भएन, यहाँको आएका धन सम्पत्ति र यो पशुपतिनाथको सम्पत्तिको संरक्षण पनि हुनुपर्छ र यहाँको धर्म संस्कृति परम्परालाई पनि जोगाउनुपर्छ। त्यस कारणले हामी यही अनुरोध गर्न चाहन्छौँ सम्पूर्ण हिन्दू समाज र सम्पूर्ण देशवासीलाई कि पशुपतिनाथमा अहिले भइरहेको यो जो विकृति छ, जो यहाँको धर्म संस्कृति लोप भइरहेको छ, यसलाई बचाउनुपर्छ। यो पशुपति संस्कृति नै नेपालको संस्कृति हो, यो नै हाम्रो पहिचान हो, यसलाई जोगाउँ।
आम्दानी भन्दा खर्च बढी हुने अवस्थालाई विचार नगर्ने हो भने र यही गतिमा खर्च बढ्दै जाने हो भने कोष कहाँ पुग्ला? यही अवस्था रहे पशुपति क्षेत्र विकास कोषलाई राज्य पूर्ण हस्तक्षेप गर्ने वा संयन्त्र संस्थाको रूपमा सञ्चालन हुने दिने यस विषयमा गम्भीरतापूर्वक सोच्न आवश्यक छ। विश्वका अरबौं हिन्दूहरूको आस्थाको धरोहर दिनानुदिन सङ्कटमा पर्दै जाने, सीमित व्यक्ति मोटाउँदै जाने हो भने पशुपतिको गरिमा र महिमा सङ्कटमा पर्न सक्छ। जिम्मेवारहरूले बेलैमा सोच्नुको विकल्प छैन। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथ एबीसी रिपोर्टर धनीराम शर्मा, काठमाडौँ। पशुपति क्षेत्रभित्र पशुपति गौशाला धर्मशाला छन्। गौशाला मारवाडी समाजले सञ्चालन गर्दै आएको छ। समाजले वर्षेनी 51,000 मात्रै शुल्क बुझाउँछ कोषलाई। आजभन्दा 10 वर्ष अघि कोष र मारवाडी समाजबीच वार्षिक 51,000मा सम्झौता भएको थियो। मन्दिरमा दर्शन गर्न आउने दर्शनार्थीलाई सस्तो सहुलियतमा सेवा दिन भन्दै भारतको सहयोगमा बागमती किनारमा अत्याधुनिक गौशाला निर्माण भएको छ, जसले गर्दा पशुपतिको गरिमा र महिमामाथि धब्बा लाग्दै गएको छ। यसर्थ राज्यले राजनीतिक भर्ती केन्द्रको अन्त गर्दै स्वतन्त्र र निर्वाध रूपले पशुपति क्षेत्रलाई चल्न दिनुपर्छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बेउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।